हेलो हाई एभ्रिवान, नमस्ते and welcome back to Suresh Lama new video. सम्पूर्ण दर्शक महानुभाव हार्दिक यहाँलाई स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभाव, भिडियो के कस्तो लाग्छ अन्तिम समय हेरेर यहाँले आफ्नो प्रतिक्रिया सधैँ कमेन्ट बक्समा लेख्नु होला भन्न चाहन्छु। सो समयलाई ढिला नगरिकन भिडियोलाई म प्ले गर्न चाहन्छु।
छैन, टिकटकमा सबै राम्रो हुन्छ फिल्टर लाएर, बुझ्यौ?
तपाईँ रियलमा बुझ्यौ?
रियलमा हुँदैन त। जस्तै अहिले तिमीहरू पनि क्युट क्युट लागिरहेछ कि होइन?
म त क्युट नै छु है।
ए तिमीहरू पनि क्युट क्युट लागिरहेछ होइन?
ए
के आयो त यसको?
फिल्टर हटायो भने के हुन्छ? गाह्रो हुन्छ नि त।
फिल्टर हुँदैन रियल फेस।
मेरो त केही हुँदैन।
अन्त तिमीहरू बच्चा बच्चीहरू के हुन्छ र खै अहिलेको उमेरमा त रातो रातो गाला हुन्छ।
बच्चा
हाम्रो एज कति भयो?
कति भयो तिमीहरू?
हाम्रो एज कति लाग्छ हजुर भन्नु?
19, 18, 19 त होला नि।
मिल्यो, तर यो होइन।
तिमी कति? ए ल ल नभन, केटीहरूले उमेर बताउँदैन रे।
यो कति वर्ष अरे? यो कति वर्ष देखिन्छ अरे? यो
जति वर्ष देखिए नि 18, 19 हो क्या तिमीहरू भनेको। नागरिकता बन्यो नि
म त त्यही हो भयो। एक वर्ष पहिले बनाएको मैले त यसको भएन।
तिमी।
मेरो म 22 हुन्छु अब।
होइन, तिमी अलिक कमै छौ, अर्को त्यो बहिनी झन् कम छ।
ऊ त सानो छ अब 15 होला नि,
मैले कि अब 16 17 पुग्छस् नि।
16 17। के गर्छ यसले मुख बिगार्छ। कसो राम्रो दाइ
खै खै आऊ, तिमी पनि फ्रेममा आऊ न, सानो बहिनी चाहिँ
आऊ के तिमीले अलि मोटो छ कि?
आऊ त। ए अट्दैन? ए
यहाँ हाम्रो कटेज अलि धेरै ठुलो छ।
ए अट्नु पर्ने हो।
यता आउँछ नि त, अर्को पनि छ म
नौ राख्नु।
आऊ न फ्रेममा आऊ न, के भयो?
अलि यता आऊ न माया तिमी पनि।
ओ त्यहाँ हेर्न, आऊ आऊ मायालु।
यहाँ राख्ने होइन, अनि हामी चाहिँ अलि पछाडि छन्। म चाहिँ अलि राखेँ, म यहाँ यस्तो गरेर आउँछु तिमीहरूलाई।
ओ यहाँ आइज, यहाँ आइज न।
ए
अट्यो नि,
ल,
म चाहिँ सानो छु, त्यही भएर
मैले के देखेँ होइन।
तिम्रो नाम चाहिँ के रे यतापट्टिको सेतो बहिनी?
भन कि म भन्न र, म भन्न र यता के अरे नाम मुना।
ए मुना कञ्चन,
आशा दे
ए आशा, मुना कञ्चन आशा। ल गाइज हेर्नुहोस् है भविष्यको कर्णधारहरू यहाँ।
अब
अब चाहिँ चिने मैले। अनि घर मुना कञ्चन आशा, तिमीहरू घर कता हो भन त?
फेरि भन्नु न,
रुकुम।
फलो ब्याक दिउँ न नि यहाँ दिदी फलो गरिराख्नु भएको छ।
ए फलो ब्याक, ल फलो ब्याक। रुकुम, रुकुममै कोठा, रुकुममै कोठा, आँखा नि राम्री हो मन पर्यो ओठा, ए आँखा नि राम्री हो मन पर्यो ओठा, कति गर्छ बयान मुखले, अटकेर राख्नलाई सुखले। ए के छ अरे अरू? गाउँ त।
बेलैमा कल्याण हो नि, किन के गर्नु?
रुकुममै कोठा, रुकुममै कोठा, आँखा नि राम्री हो मन पर्यो ओठा।
हो त्यही।
बिस्तारै बिस्तारै बिस्तारै।
ओ लास्टमा को अर्को पनि एकजना थपिनु भयो त नि। न हजुर नमस्ते, के हो हजुरको नाम चाहिँ?
नमस्ते। अघि ठाउँ थिएन कि हाम्रो कटेजमा। नाम के हो?
ए
माया
कटेजको नाम चाहिँ के हो?
न कटेज भन्छ त घर।
घर कोठा।
ए कटेजमा त हो, उस कटेज हुन्छ नि, कटेज बनाउँछ नि, त्यस्तोमा हो कि भनेर के।
हाम्रो रुम अलिक सानो छ नि, एउटा ठाउँमा त।
अनि ले एउटा गीत गाइदेऊ त, कञ्चन, कञ्चनपुरको सिलाइ।
गाइदे भारी।
जतिखेर त्यही गीत हुन्छ।
पिठीमा स्याउलाको भारी गाइदिएन,
ल पिठ्युमा स्याउलाको प्ले पनि गर्दै है गाइस।
त्यही गाइदिएन, त्यही गाइदिएन।
ल
हुन्छ त्यही गाइदिए। ल ल ल ल
काञ्चनपुर मगर।
तर म सक्दिनँ क्या गाउनु, कस्तो भयो।
गा के
हाम्रो लागि गाइसको
ओके
हाम्रो लागि नभए भने उहाँको लागि गाइदिउँ।
लागि उहाँको लागि गाइदिए।
ओ
पुलिस
ल यहाँ 2000
पुलिस किजिल किजिल।
ल ल ल।
जना मान्छेको लागि गाइदियो, मेरो लागि होइन। लामो सास फेर।
नलु
पिठ्युमा स्याउलाको भारी खाली गोडा के गरो बाटो, गाउँ बेसी गर्ने कुनै नारी, भेट्यौ भने चिन्नु सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा। हो सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा। झिसमिसेमा खोज्दै जानु होलिन पँधेरीमा, घाम लाग्दा भाका हाल्दै घाँसे पखेरीमा, दिनभरि चर्को घाममा गर्ने मेला पात, सन्तानकै लागि आखिर एकै दिन रात, गोठमा पुवाली गाईले बाछो सम्झी बाबा गरे पनि, छाती समय भन्ने कठे बारी, मेरा पनि भोकै होलान् साना, तिनै हुन् तिनै मेरी आमा। हो सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा। ताली बजा, ताली बजा। म बिरामी छु,
ल
रुगा लगाइरहेछ अनि
अलिअलि रियाज गऱ्यो भने राम्रो हुने रहेछ तिम्रो, मैले देखिरहेको छु है।
म त बिरामी छु।
बिरामीले अलिक गाह्रो भएको छ कि उसलाई, रुगा लगाइरहेछ धेरै दिन भयो।
प्र्याक्टिस गऱ्यो भने
चिसो नखा भने झन् पता न यस्तै हुन्छ, खान्छ जस्तो सबै चिसो।
खाने हो
चाहिँ हुने रहेछ है। सङ्गीत सिक्नु पर्यो काठमाडौँ आएर,
प्र्याक्टिस त म त। हजुर
तर म्युजिकमा स्ट्रगल गर्नु चाहिँ बहुत गाह्रो छ होइन,
हजुर, लास्ट गाह्रो छ।
बहुत गाह्रो छ। यो भनेको चिट्ठा पर्नुपर्छ होइन, तर कोसिस गऱ्यो भने चाहिँ हुन्छ, तर अलि समय चाहिँ लाग्छ।
दामी दामी कौन छे? एउटै होइन
ल है साथीहरू, कञ्चनजीको गाना कस्तो लाग्यो तपाईँहरूलाई?
यहाँको फ्यान हुनुहुन्छ।
ल साथीहरू कमेन्ट गरेर भन्नुहोस्। त आउँदैन गीत गाउन त्यति। कस्तो कस्तो लाग्यो तपाईँहरूलाई गायो? हो सुपर भोइस एक नम्बर रे। ओ मुझे अच्छा लगा कञ्चनजी, मेरे साथ शादी करो रे।
Thank you.
तिमीलाई त हेट तेरी
परेन। हजुर
राम्रो लाग्यो रे, धेरै राम्रो, नाइस, दामी।
सो यो गीत मलाई यो गीतै आउँदैन राम्रोसँग।
दामी छ उहाँको।
पिठ्युमा स्याउलाको भारी, पिठ्युमा स्याउलाको भारी, खाली गोडा गे गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यो भने चिन्नु सोनै आना, तिनै हुन् तिनै मेरी आमा, ओ सोरै आमा, तिनै हुन् तिनै मेरी आमा। मलाई गाउने यति आउने होइन होइन। ल
3-4 महिना भयो।
मेरो फेभरेट सङ हो। मलाई यसलाई जहिले भने ऊ चाहिँ मेरो बेस्ट फ्रेन्ड हो कि, हाम्रो सानैदेखिको बेस्ट फ्रेन्ड।
फेभरेट
जहिले पनि यही गीत गाउन लगाउँछु यसलाई।
है, आमालाई धेरै माया गर्छु तिमीले हो? आमालाई धेरै माया गर्छौ हो?
मैले नि गर्छु।
म झन्
मम्मी कहाँ हुनुहुन्छ त?
कसको मेरो?
ए तिनजना हेरेर बस्दो रहेछ, कसको कसलाई सोधेको भनेर।
अनि
बिचको आशा
यहीँ हुनुहुन्छ।
ए हुनुहुन्छ, ए ल ठिक छ। ल साथीहरू अब हेर्नुहोस्, अब यहाँ हाम्रो चेलीबेटीहरू चाहिँ नि एउटा चेलीबेटीले चाहिँ मिठो गीत गाउनु हुँदो रहेछ, अर्को बिचको चेलीबेटीले चाहिँ मिठो सुन्नु हुँदो रहेछ, अनि यता हाम्रो मुना बहिनीले चाहिँ न्युट्रलमा
नमस्कार सर। मिठो मोबाइल हेर्नुहुन्छ, मिठो मोबाइल हेर्नुहुन्छ।
मिठो साथ दिनु हुँदो रहेछ उहाँले मोबाइल हेरेर। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, thank you so much होइन। र जोइन हुनुभएकोमा धन्यवाद तिन दिदीबहिनीलाई है। फेरि फेरि जोइन हौला
छ।
हजुर।
कञ्चन पुन मगर लेखेपछि आइहाल्छ। कञ्चन पुन मगर सर्च गर्नु आइहाल्छ उसको टिकटक आइडी।
ल लास्ट गेम है, ल लास्ट गेम ल साथीहरू। ल
यो नानीले कस्तो चलाउँछ भुस्काइदियो कि हाम्रो हात यहाँ छ।
के फुस्कायो अरे?
यो नानीले
ए
त्यसको त्यस गेम लगाउँछ।
को नानी हो? ए अघिको नानी, अघिको अघि,
माया अघि यहाँ उभिएको थियो।
ए अघिको नानी, ए म्यानेजर हो उहाँ चाहिँ? ए म्यानेजर हो?
वान सङ हिन्दी।
ए
वान सङ हिन्दी भनेको छ, हिन्दी गाइदिएन गाइदिएन गान
हिन्दी त के हो?
ल ल हिन्दी गाउँ ल, एउटा हिन्दी गाइदिउ त ल।
मलाई ल ल ल,
गाइदिएन
ल ल ल एउटा मिठो गीत गाइदिउ न।
तर कस्तो गाह्रो भइरहेको मलाई।
के
उता जान, खुट्टा उता लैजा।
यता यता ल अब धेरै भयो ल।
पल भर ठहर जाए, दिल संभल जाओ, कैसे तुम्हें रोका करूं,
नाइस यार।
मेरी तरफ आता हर गम फिसल जाए, आँखों में तुमको भरो, बिन बोले बातें तुमसे करूं, अगर तुम साथ हो, अगर तुम साथ हो। यति गर्छु।
ल
तेरी नजरों में है तेरे सपने, तेरी सपनों में नाराजी।
हजुरले
मुझे लगता है कि बातें दिल की होती लफ्जों की धोखेबाजी। तुम साथ हो या न हो क्या फर्क है, बेदर्द थी जिंदगी बेदर्द है, अगर तुम साथ हो।
अगर
हर गम
अगर तुम साथ हो।
दिन ये संभल जाए। भन न भन, अगर तुम गर,
हजुर,
अगर तुम साथ, तिमीले भन, म गाउँछु क्या।
हुन्छ।
अगर तुम
साथ हो,
दिन ये संभल,
अगर तुम साथ हो,
हर गम फिसल जाए, अगर तुम साथ हो,
साथ हो।
हर गम फिसल जाए। यस्तो ठिक छ नि। ल जे होस्, भविष्यका कर्णधारहरू प्रगति गर्नुपर्छ। तिमी कति कक्षा हो मुना?
कर्णधार त यो 10
10 पुगिसक्यो तिमी पनि।
भर्खर 10 पुग्यो।
अनि पहिला त हाम्रो पर्सेन्टेज हुन्थ्यो, अहिले के छ? ए प्लस बी प्लस छ होइन? के आयो त नि तिम्रो अनि एससीएमा?
के आयो? एससी होइन, भर्खर चाहिँ 10मा गएको,
ए भर्खर हो चढेको माथि? ए ठिकै छ, चढ्दै जानुपर्छ।
चढेको।
भोइस अफ नेपाल 5मा थियौ तिमी?
सिजन गएको थियो। ए 6 होइन, 5 5
कतिसम्म पुग्यौ?
नकआउट।
नकआउटमै नकआउट गरिदिएको?
नकआउटबाट
ए नकआउट, ए नकआउट भनेको कहाँ हो रे? खै मलाई त्यति आइडिया भएन गाइस।
अन्त नकआउटबाट आउट।
ल नकआउट भनेको नकआउटमा थियो अरे।
नकआउट
ल
हजुर,
भनेपछि ब्लाइन्ड कटेको रहेछ। ब्लाइन्ड पछि ब्याटल पछि नकआउट।
ल तिमीहरूको नेट अलिक खराब रहेछ, फेरि फेरि जोइन हुँदै गरौँला। रुकुम मैकोट आँखा नि राम्रै हो। ल है, bye bye, good night,
हस्, नमस्ते।
Okay, bye bye.
नमस्कार।